दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ मेरो देश अनलाइन टेलिभिजनमा। अहिले विश्व बजारमा 5G को चर्चा चलिरहेको छ। कतिपय देशले यसको व्यावसायिक सुरुवात नै गरिसकेका छन् भने कतिपय देश परीक्षणको तयारीमा छन्। नेपालमा पनि पछिल्लो समय 5G परीक्षणको विषय चलिरहेको छ। हाल 2G, 3G र G सञ्चालनमा छ। 5G सञ्चालनको तयारी विभिन्न टेलिकम कम्पनीहरूले गरिरहेका छन् भने केही कम्पनीहरूले त चाँडै नै केही जिल्लामा परीक्षण गर्ने भनेर भनिसकेको अवस्था छ। यस्तो अवस्थामा 2G 3G को अवस्था के हुन्छ? के 2G 3G बन्द हुन्छ? कुन कुन दूरसञ्चार प्रदायक कम्पनीले 5G सञ्चालन गर्ने तयारी गरेका छन् त? दर्शकवृन्द, आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यस च्यानललाई सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल बटन थिची नोटिफिकेसन अन पनि गर्नुहोला। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय अन्तर्गत रहेको रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले 5G परीक्षणका लागि नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमलाई अनुमति दिने निर्णय गरेको छ। टेलिकमले आफूसँग उपलब्ध फ्रिक्वेन्सीबाट 5G परीक्षण गर्न सक्ने गरी सम्पूर्ण फ्रिक्वेन्सीलाई समितिले प्राविधिक तटस्थता कायम गरेको छ। यसको अर्थ सेवा प्रदायकले चाहेको खण्डमा आफूसँग भएको फ्रिक्वेन्सी मार्फत जुनसुकै फ्रिक्वेन्सीमा सेवा दिन सक्ने समेत बताएको छ। प्राधिकरणका निर्देशक अम्बर स्थापितका अनुसार सरकारको यो निर्णयसँगै टेलिकमले आफूसँग भएको फ्रिक्वेन्सीबाटै पनि अब 5G परीक्षण गर्न सक्छ। तर त्यसका लागि प्राधिकरण बोर्डले सुरुमा टेलिकमलाई 5G परीक्षण गर्न स्वीकृति प्रदान गर्नुपर्ने हुन्छ। यसको अर्थ नेपालमा पनि 5G परीक्षणको प्रक्रिया अघि बढेको छ। अर्कोतर्फ भने अझै 4G विस्तारको क्रममा रहेको यस्तो अवस्थामा पुरानो प्रविधिको रूपमा रहेको 2G र 3G अब के हुन्छ त? यदि 2G र 3G सेवालाई बन्द गरेको खण्डमा त्यसमा प्रयोग भएको फ्रिक्वेन्सी 4G र 5G विस्तार र गुणस्तरका लागि प्रयोग गर्न सकिनेछ। यस अवस्थामा के सेवा प्रदायकले 2G र 3G बन्द गर्छन् प्रश्न उठ्छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी भन्छन्, हाम्रो भोइस कल नै सबै 2G र 3G मा हुने भएकाले प्रत्येक दिन 35 लाखभन्दा बढी अनलाइन क्षमताको भोइस कल हुन्छ। यो सबै 2G र 3G ले कभर गर्छ। यस्तोमा 2G र 3G सेवा तत्कालै बन्द गर्ने अवस्था रहँदैन। तर यदि नियामक निकायले बजारमा 4G मा पनि भोइस ओभर एलटी सपोर्ट गर्ने सेटलाई मात्र स्वीकृति दिने हो भने बिस्तारै 2G र 3G को ट्राफिक भोएलटी ट्रान्सफर हुन्छ। त्यसो हुँदा 2G र 3G लाई बन्द गर्न सकिन्छ अनि त्यसमा प्रयोग भएको फ्रिक्वेन्सी हामीले अन्त प्रयोग गर्न सक्छौँ। त्यसका लागि ह्यान्डसेटको इकोसिस्टम निर्माण हुन आवश्यक छ, जुन कुरा तत्काल सम्भव नरहेको अधिकारी बताउँछन्। त्यसका लागि नियामक निकायले पनि योजना बनाउन आवश्यक छ, अधिकारी भन्छन्। नियामक निकायले 2024देखि अथवा यो समयबाट नेपालमा 2G र 3G बन्द गर्ने भनेर योजना बनाउनु पर्यो। त्यो सँगै 2G 3G नभएर भोइस ओभर एलटी सपोर्ट गर्ने मात्रै मोबाइल सेटको लागि स्वीकृति दिनु पर्यो। जब बजारमा भोएलटी चल्ने मात्रै ह्यान्डसेट सबैतिर पुग्नेछ तब मात्रै 2G shutdown गर्न सकिन्छ। जबसम्म 2G मा ट्राफिक रहन्छ तबसम्म त 2G बन्द गर्न सक्ने अवस्था रहँदैन। 3G विस्थापित गर्न सकिन्छ तर 2G पूर्ण रूपमा भोइस सिस्टम हो। त्यो हुँदा 2G migration अहिले हुँदैन, किनभने नेपालको भौगोलिक अवस्था अनुसारको आवश्यकता 2G ले नै मात्रै पूर्ति गर्न सक्छ। प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई यदि 4G विस्तारको काम पूर्ण रूपमा सकियो भने क्वालिटी परीक्षण गर्नेछ। अहिले 77 जिल्लामा पुगेको छ भनिएको छ, तर जिल्लाका केन्द्रभन्दा अन्त सेवा पुगेको छैन। प्राधिकरणले सेवा प्रदायकलाई फ्रिक्वेन्सी उपलब्ध गराउँदै सन् 2022 को डिसेम्बरसम्म देशभर 4G पुर्याउन पर्ने लक्ष्य नेपाल टेलिकमको रहेको छ। यो पुरा भएपछि परीक्षण गर्नेछ अनि थप आवश्यक रणनीतिको तय हुनेछ। यसर्थ अहिले नै 2G र 3G विस्थापित हुने कुनै सम्भावना नै छैन। त्यसैगरी चौधरी ग्रुप अन्तर्गतको सिजी टेलिकमले इन्टरनेट सेवा सञ्चालनमा ल्याउने भएको छ। कम्पनीले आक्रामक रूपमा बजार उपस्थिति जनाउने उद्देश्यका साथ आवश्यक पूर्वाधार निर्माणको कार्य अगाडि बढाएको छ। कम्पनीले इन्टरनेट सेवा सञ्चालनका लागि काठमाडौँको सतुङ्गलमा डेटा सेन्टर समेत बनाइसकेको छ। कम्पनी स्रोतका अनुसार उक्त डेटा सेन्टर निर्माणको काम करिब 25% सम्पन्न भइसकेको छ।
अबको 5-6 महिनामा सतुङ्ग लगायतका केही स्थानमा कम्पनीले फाइबर इन्टरनेट सञ्चालनमा ल्याउने गरी आवश्यक पूर्वाधार तयार भइसक्नेछ। यसबाहेक कम्पनीले point to point fibre connection, OLT, optical line terminal, router लगायतका आवश्यक उपकरण तथा सामग्री समेत खरिद प्रक्रिया अगाडि बढाइसकेको छ। मोबाइल तथा आधारभूत दूरसञ्चार सेवा सञ्चालनका लागि युनिफाइड लाइसेन्स पाउन नसकेको सिजी तत्काल इन्टरनेट सेवामा केन्द्रित भएको हो। ब्यान्डविथ आयात तथा इन्टरनेट सेवा सञ्चालनका लागि कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणबाट यसअघि नै नेटवर्क सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र लिइसकेको छ। अप्टिकल फाइबर नेटवर्कको निर्माणमा आधारभूत दूरसञ्चार सेवा सञ्चालनको लाइसेन्स लिएर 5G सेवामा आक्रामक रूपमा प्रस्तुत योजना समेत कम्पनीले बनाएको छ। यसैगरी सिजी टेलिकम अब पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको छ। यसअघि प्रालीको रूपमा सञ्चालित उक्त कम्पनीले अब भने सिजी कम्युनिकेसन लिमिटेडको रूपमा काम गर्नेछ। कम्पनीका जनरल म्यानेजर मधुसूदन पौडेलका अनुसार कम्पनीले केही समय अघि नै कम्पनी रजिस्टर कार्यालयबाट नाम परिवर्तनको काम सम्पन्न गरिसकेको छ। यसैगरी नियामक प्राधिकरणमा समेत नाम परिवर्तनको विषयमा जानकारी गराएर स्वीकृति लिने काम भइरहेको छ। लामो समयदेखि जीएसएम मोबाइल सेवाको लाइसेन्सको पर्खाइमा बसेको सिजीले हालसम्म सरकारबाट उक्त लाइसेन्स प्राप्त गर्न सकेको छैन। अनुमति पत्र पाएको खण्डमा सस्तो मूल्यमा इन्टरनेट तथा टेलिफोन सेवा उपलब्ध गराउने बताउँदै आएको चौधरी ग्रुपले आफ्नो दायित्व पूरा गर्ने क्रममा कम्पनीलाई लिमिटेडमा रूपान्तरण गरेको हो।